श्री स्वस्थानी व्रत कथाको शान्त र गहन सुरुवातमा कथाले दिव्य लोकमा प्रकट हुन्छ, जहाँ सर्वव्यापी शिव र पार्वतीको शक्ति सृष्टिको मूल सार हो। माघ महिनाको पवित्र आगमनसँगै भक्तजनहरू भक्ति, पवित्रता र तपस्याको आध्यात्मिक यात्रामा लाग्छन्, व्रत कथाको गहन ज्ञानमा डुब्न तयार हुन्छन्। कथा आदरणीय सन्त कुमारको नेतृत्वमा ऋषिमुनिहरूको दिव्य सभाबाट सुरु हुन्छ, जसले पवित्र शाली नदीको किनारमा गहिरो ध्यानमा बसेका छन्। यहाँ नै अस्तित्वको शाश्वत सत्य प्रकट हुन्छ, जुन देवी स्वस्थानीको कथामा समाहित छ, जसको आशीर्वादले प्राणघातक दुःखको सीमालाई पार गरेर उहाँका भक्तजनहरूलाई मुक्ति प्रदान गर्दछ। कथा अगाडि बढ्दै जाँदा ध्यान केन्द्रित हुन्छ कैलाश पर्वतको दिव्य निवासमा, जहाँ देवी पार्वती जीवनको रहस्य र अन्तिम मोक्षको मार्गको बारेमा उत्तर खोज्दै उत्सुक हुनुहुन्छ। उहाँ ब्रह्माण्डीय ज्ञान र करुणाको अवतार भगवान शिवलाई विनम्रतापूर्वक सम्पर्क गर्नुहुन्छ स्वस्थानी व्रतको महत्त्वको बारेमा जान्नको लागि। उहाँको निष्ठावान भक्तिप्रति प्रतिक्रिया स्वरूप भगवान शिवले पवित्र कथा वर्णन गर्नुहुन्छ, जसमा देवी स्वस्थानीको कृपाद्वारा मर्त्यहरूले सामना गरेका परीक्षा, कष्ट र मोक्षका कथाहरू अन्तर्निहित छन्। यस कथाकथनको भव्यता केवल यसको दिव्य उत्पत्तिमा मात्र होइन, यसको क्षमतामा निहित छ, जुन मर्त्य संसारसँग गहिरो रूपमा प्रतिध्वनित हुन्छ, दृढ विश्वास, अनुशासन र निस्वार्थताका मूल्यहरूलाई जोड दिन्छ। यस अध्यायमा अन्तर्निहित प्रमुख कथाहरूमध्ये एकमा राजा हिमालय, एक आदरणीय शासकलाई परिचय गराइएको छ, जसले ज्ञान र विनम्रता दुवैलाई अवतार गर्दछ। यद्यपि उहाँको जीवन छायामा छ, जुन एक छोरीको पूरा नभएको चाहना हो, जसले उहाँको परिवारमा खुसी र समृद्धि ल्याउनेछ। देवी स्वस्थानीलाई समर्पित अटल भक्ति र अनुष्ठानहरू मार्फत राजा हिमालय र उनकी पत्नी रानी मेनका एक दिव्य छोरी पार्वतीसँग आशीर्वाद प्राप्त गर्दछन्, जसको अस्तित्व मर्त्य र दिव्य बीचको महत्त्वपूर्ण कडी बन्छ। यस आशीर्वादले न केवल उहाँको लालसा पूरा गर्दछ, तर यसले देवी स्वस्थानीको असीम दयालाई पनि सङ्केत गर्दछ, जसले उहाँका भक्तजनहरूका प्रार्थनाहरूलाई निष्ठा र विश्वासका साथ सम्पर्क गर्दा जवाफ दिन्छन्। कथामा स्वस्थानी व्रतको केन्द्रीय सिद्धान्तलाई पनि प्रस्तुत गरिएको छ, एक पवित्र प्रतिज्ञा जसले आध्यात्मिक र भौतिक समृद्धि प्राप्त गर्न उपवास, कथाको पाठ र दानका कार्यहरूलाई जोड दिन्छ। यो प्रतिज्ञा केवल एक अनुष्ठान मात्र होइन, तर दिव्य गुणहरूसँग आफूलाई मिलाउनको लागि गहन प्रतिबद्धता हो। ज्वलन्त छवि र काव्यमय वर्णनहरू मार्फत पाठले कसरी व्रतले सांसारिक क्षेत्र र शाश्वत निवास बीचको पुलको रूपमा काम गर्दछ, जसले यसलाई अटल भक्तिसँग पालन गर्नेहरूको जीवनलाई पवित्र बनाउँछ भनेर बताउँछ। कथा अगाडि बढ्दै जाँदा भाग्य र दिव्य हस्तक्षेपको ब्रह्माण्डीय अन्तर्क्रिया स्पष्ट हुन्छ। कथा भक्तजनहरूलाई सांसारिक मोहको अस्थायीपन र दिव्य इच्छामा आत्मसमर्पणको महत्त्वको सम्झना गराउँछ। यसले कसरी शक्तिशाली राजाहरू र ऋषिमुनिहरूले समेत देवी स्वस्थानीको परोपकारमा शरण लिएका छन्, आफ्नो अहंकार त्यागेर विनम्रतालाई आत्मसात गरेका छन् भनेर वर्णन गर्दछ। यी शिक्षाहरू केवल अतीतमा सीमित छैनन्, तर शाश्वत छन्, व्यक्तिहरूलाई धार्मिक जीवन र ब्रह्माण्डसँग सद्भावतर्फ मार्गदर्शन गर्दछन्। यस पहिलो अध्यायको दृष्टिकोणबाट श्री स्वस्थानी व्रतकथा जीवनमा प्रत्येक चुनौती आध्यात्मिक वृद्धिको अवसर हो भन्ने गहन सत्यलाई प्रकट गर्दछ। आमाको रूपमा पूजनीय देवीले आफ्ना सन्तानहरूको पीडा कम गर्न उहाँको अटल प्रतिबद्धता प्रदर्शन गर्नुहुन्छ, आशा र शक्तिको स्रोतको रूपमा उहाँको दिव्य उपस्थितिलाई प्रस्ताव गर्नुहुन्छ। उहाँको आशीर्वाद नदीको जीवनदायी पानी जस्तै हो, जसले खोज्नेहरूको आत्मालाई शुद्ध र पुनर्जीवित गर्दछ। अध्यायले भक्ति शक्तिको रूपान्तरणकारी शक्तिलाई पनि गहिराईमा जान्छ। यसले कसरी देवी स्वस्थानीमा विश्वास निराशाको अँध्यारोमा फसेकाहरूका लागि प्रकाशको किरण बन्छ भनेर चित्रण गर्दछ। उपवास, प्रार्थना र कथावाचनका प्रतीकात्मक कार्यहरू मार्फत भक्तजनहरूलाई सम्झना गराइन्छ कि मुक्ति पाउने बाटो आफ्नै हातमा छ, जुन दिव्यको शाश्वत ज्ञानद्वारा निर्देशित छ। यो मर्त्य प्रयास र दिव्य अनुग्रहको अन्तर्क्रियाले कथाको मूल कुरा बनाउँछ, पुस्ताहरूलाई उच्च उद्देश्यका लागि प्रयास गर्न प्रेरित गर्दछ। अध्याय समापन हुँदै गर्दा स्वस्थानी व्रतको पवित्र वातावरणलाई ज्वलन्त रूपमा चित्रण गरिएको छ, भक्तजनहरू र देवी बीचको आध्यात्मिक बन्धनको सारलाई कैद गर्दै। अनुष्ठानहरू, भजनहरू र हार्दिक प्रार्थनाहरूले दिव्य उपस्थितिको आभा सिर्जना गर्दछ, सांसारिक र आकाशीय क्षेत्रहरू बीचको खाडललाई पुल गर्दै। यो जीवनको अन्तिम उद्देश्य भौतिक लाभ होइन, तर अस्तित्वको सबै स्रोतको शाश्वत स्रोतसँगको आफ्नो सम्बन्धको बोध हो भन्ने सम्झना हो। यसरी श्री स्वस्थानी व्रतकथाको पहिलो अध्यायले दिव्य प्रकटीकरण, आध्यात्मिक जागरण र अटल विश्वासको यात्राको लागि मञ्च तयार गर्दछ। यसले भक्तजनहरूलाई देवीको कालजयी ज्ञानमा डुब्न, उहाँका शिक्षाहरूलाई आत्मसात गर्न र धार्मिकताको मार्गमा हिँड्न आमन्त्रित गर्दछ, जुन उहाँको असीम कृपा र करुणाले प्रकाशित छ। प्रत्येक शब्द र प्रत्येक पदमा कथा शाश्वत सत्यसँग प्रतिध्वनित हुन्छ कि दिव्य सधैँ उपस्थित छ, जसले शुद्ध मनले खोज्नेहरूलाई मार्गदर्शन गर्दछ र संरक्षण गर्दछ।